नमस्कार सम्पूर्ण दर्शकवृन्द, अध्ययन सम्बन्धी भिडियोको लागि एजुकेसन नेपाललाई सब्स्क्राइब गर्नुहोला। आज मैले उपसर्गद्वारा शब्द निर्माण कसरी गरिन्छ त भन्ने भिडियो ल्याएर आएको छु। परीक्षामा उपसर्ग दुई तीनवटा उपसर्ग दिएको हुन्छ, दुई तीनवटा शब्द बनाउने भनेर भनेको हुन्छ। विद्यार्थीहरू कन्फ्युज हुन्छन्। उपसर्गद्वारा शब्द निर्माण गर्न धेरै सजिलो छ। पहिला उपसर्गद्वारा शब्द निर्माण गर्नको लागि प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस मोर द्यान प्र्याक्टिस गर्यो भने प्र्याक्टिसले नै मान्छेलाई सफलतामा पुगाउने हो के। तपाईले जति प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति राम्रो हुँदै जानुहुन्छ। मैले यहाँ संस्कृत भाषाबाट आएका उपसर्गहरू ल्याएर आएको छु। ती उपसर्गबाट शब्द निर्माण गरेर पनि देखाउने छु र कुन उपसर्ग लाग्दा कस्तो शब्द बन्छ र शब्दको अगाडि उपसर्ग लाग्यो भने त्यसले अर्थमा कस्तो भिन्नता ल्याउँछ भन्ने कुरा यस भिडियोमा चर्चा गर्नेछु। सुरु गरौँ भिडियो। जस्तै बी प्लस ज्ञान विज्ञान। ज्ञान भनेको सामान्य ज्ञान मात्रै भइहाल्यो। विज्ञान बी उपसर्ग लाग्यो भने विज्ञान हुने भयो। ज्ञान शब्दमा बी उपसर्ग लाग्यो, विज्ञान भयो। विज्ञानको अर्थ विस्तृत ज्ञान भन्ने हुन्छ। कुनै पनि कुराको विस्तृत ज्ञान, सत्यतामा आधारित ज्ञान, त्यसलाई विज्ञान भनिन्छ। त्यस्तै देश शब्दमा बी उपसर्ग लाग्यो। बी उपसर्गद्वारा शब्द बनाउने भनेपछि विदेश बनाउनु पर्ने भयो। विदेश बनाउँदा हुन्छ। सरी। त्यसैगरी प्र उपसर्गद्वारा प्र प्लस कार प्रकार, प्र उपसर्गद्वारा प्र प्लस वर्धन प्रवर्धन, प्र प्लस गति प्रगति, प्रगति भनेको उन्नति प्रगति, प्र प्लस चार प्रचार, सरी प्र प्लस चार प्रचार, प्रचार भनेको विज्ञापन, प्र प्लस जय प्रजय पराजय, परा प्लस अस्त परास्त, सम प्लस योग संयोग, सम प्लस मान सम्मान, अनु प्लस आसन शासन अनुशासन, अब प्लस नति अवनति, निस प्लस तेज निस्तेज, निश्चल प्लस चल निश्चल। संस्कृत भाषाबाट आएका केही उपसर्गहरू रहेका छन्। यी उपसर्गहरू परीक्षामा बारम्बार सोध्ने गरेको हुन्छ। कहिले प्र, कहिले परा, कहिले अनु, कहिले अब, यस्तै यस्तै उपसर्गहरू दिन्छ र दुई तीनवटा शब्द बनाउने भनेर भनेको हुन्छ। त्यसो भन्यो भने प्र्याक्टिस गर्नु पर्यो। जस्तै प्रबाट मैले माथि सिकाएको जस्तै प्र उपसर्ग लगाएर शब्द बनाउने भन्यो भने प्रकार शब्द, प्र शब्दमा कार शब्द प्लस गरिदिनुहोस्, प्रकार भन्छ। प्र शब्दमा प्रमा वर्धन शब्द प्लस गरिदिनुहोस्, प्रवर्धन भइहाल्छ। यसरी गर्ने, यसरी गर्दै जानुहोला। उपसर्गका प्रकार अथवा भेद। उपसर्ग कति प्रकारका हुन्छन् त? उपसर्ग जम्मा दुई प्रकारका हुन्छन्। संस्कृत भाषाबाट आएका उपसर्ग प्र, परा, सम, अनु, अब, निस, निर, दुस, दुर, बि, आनि, अधि, अति, सु, उत, प्रति, परि, उप। यति चाहिँ संस्कृत भाषाबाट आएका शब्द उपसर्गहरू भए। त्यसपछि नेपाली भाषामा भएका केही उपसर्गहरू अ, अन, कु, बि, बे, बत, न। अ, अन, कु, बे, बत। नेपाली भाषाबाट निर्मित उपसर्गहरूको केही उदाहरणहरू यस प्रकार छन्। यहाँ तल दिएको छ, हेर्न सक्नुहुन्छ। जस्तै अ प्लस सार असार, अ उपसर्ग लगाएर अ प्लस पार अपार, अ प्लस छुत अछुत हुने भयो। त्यस्तै अन प्लस जान अन्जान, अन प्लस पत्यार अनपत्यार, अन प्लस गिन्ती अनगिन्ती। यसरी उपसर्ग दियो भने शब्दहरू बनाउनु पर्छ। गाह्रो छैन, प्र्याक्टिस गर्दै जानुभयो भने सकिन्छ। मलाई पनि पहिला कन्फ्युज लाग्थ्यो, जस्तै प्र उपसर्ग दियो, यस्तै परा उपसर्ग दियो भने म कन्फ्युज हुन्थेँ।
कुन शब्द बन्छ होला भनेर सोचिरहेको थिएँ। मैले प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि अचेल मलाई जुनसुकै उपसर्ग दिए पनि शब्द बनाउन आउँछ। तपाईहरुले पनि प्र्याक्टिस गर्दै जानुहोला। प्र्याक्टिस गर्दै गयो भने सफलता हासिल गर्न सकिन्छ। आजको लागि यति नै। अन्य एपिसोडमा नयाँ नयाँ जानकारीमूलक भिडियोका साथ उपस्थित हुनेछु। धन्यवाद।